गर्दैन, लाइटमा बात गर्दैन।
विशेष के हो भने यो हामीले एन्टी ड्रग्स विषय लिएर अनि हाम्रो कोरोना भाइरस लिएर जस्ट इन्ट्रोडक्सन गर्न चाहेको थियौँ।
एन्टी ड्रग्स रयाली हामीलाई अर्गनाइज गर्छ क्याराटे एसोसिएसनद्वारा। साथसाथ अहिले वर्ल्डको मोस्ट च्यालेन्जिङ जो म्याटर छ त्यो हो हामीलाई struggle against corona virus.
Thank you तो ओसी साहब, गोरुबथान पुलिस स्टेशन को, कराटे एसोसिएशन को और टोटल पुलिस एडमिनिस्ट्रेशन को, जिन्होंने मिला के आज ये रैली के लिए अरेंज किया। ये रैली दो इश्यूज के ऊपर आज हो रही है, एक anti drug rally as well as awareness for corona virus. ये ओसी साहब ने बोला जो आतंकित होने के लिए कोई ज़रूरत नहीं है, बट प्रिवेंशन और प्रिवेंटिव मेजर सारी घर में, अपना अपना घर में, अपना घर।
बिस्तारै बिस्तारै हिँड्ने।
कृपा हिँड्नु सक्छ तिमी? बिस्तारै हिँड्नु।
जति पनि आज यस एन्टी ड्रग्स रयाली अनि कोरोना भाइरसको प्रतिक्रियामा हामीले एउटा आशिहारा कराते do काइकनको सबै नानीहरू लिएर हामी एउटा रयाली गरेका थियौँ र यसमा उपस्थित हुनुभएका हाम्रो गोरुबथान बिडिओ उहाँलाई पनि हामी आशिहारा कराटेको पक्षबाट हामी धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रो गोरुबथान थाना प्रभारी निर्मल सरलाई हामी धन्यवाद दिन चाहन्छौँ र हामी एक्स सर्भिसम्यान, एक्स पुलिसम्यान हुनुहुन्छ उहाँ मेघनाथ सरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र अनि गोरुबथान ब्लकको हाम्रो आशिहारा कराटेको कमिटी हुनुहुन्छ, उहाँ कमिटीकोमा जति पनि हाम्रो प्रेसिडेन्ट सचिन दाजु, सेक्रेटरी असित दाजु, एडभाइजर योगेश दाजु अनि महेश सरलाई पनि हामी हाम्रो स्टुडेन्ट हाम्रो संस्थाको पक्षबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि टाढो टाढोबाट आउनुभएका मेरा सबै सहयोगी, जलढका डुवर्स सबैबाट आउनुभएका मेरो सहयोगी, उनीहरूलाई मबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामीले आज यो मेन उद्देश्य हामीले एन्टी ड्रग्स, हामीले हिजोसम्म एन्टी ड्रग्स भनेर हामीले एउटा रयाली गर्ने एउटा जमर्को कसेको थियौँ, तर आज हाम्रो बङ्गालको सिएमले एउटा अर्डर गर्यो कि यो कोरोना भाइरसले गर्दाखेरि स्कुलहरू बन्द भएको, कलेजहरू बन्द भएकोले हुनाले हामीले फेरि यसलाई पनि प्लस कोरोना भाइरसलाई पनि हामीले लिएर एउटा रयाली गरेका छौँ। र यसमा हामी के भन्न चाहन्छौँ भने, किनकि ड्रग्स लिनु एकदमै नराम्रो चिज हो, किनकि हामीले आफ्नो यति सुन्दर भविष्य, आफ्नो शरीर, आफ्नो उसलाई बेकारमा हामीले नराम्रोपट्टि लाँदैछौँ। यसलाई हामीले आफ्नो शरीरलाई मात्र नभएर आफ्नो समाजलाई, आफ्नो परिवारलाई हामीले वेस्ट अफ पैसा पनि हामीले वेस्ट गर्दैछौँ। र हामी यही भन्न चाहन्छौँ कि कसैले पनि यो चिजलाई नल्याइदिने, यो एकदमै नराम्रो चिज हो। किनकि यसले हाम्रो यो जति पनि नानीहरू छ यो भोलिको दिनमा भविष्यको एउटा कर्णधार हुनेछ। र तपाईँहरूले जति पनि लिनुहुँदैछ हैन, यसलाई एकदमै बन्द गरिदिने हामी कराटेको पक्षबाट हामी अनुरोध गर्दछौँ। र जति पनि हाम्रो गोरुबथानको बसोबासो गर्नुहुने मनोभावहरूलाई हामी यही आशिहारा कराटेको पक्षबाट एउटा अपिल गर्न चाहन्छौँ कि तपाईँहरूको नानीलाई पनि यस प्रोग्राममा, यस खेलमा, यस कराटेमा तपाईँले इन्भल्भ गरिदिनु भयो भने यस ड्रग्स, एन्टी ड्रग्स जुन चाहिँ ड्रग्स लिँदैछ योबाट हामी मुक्ति गराउन सक्षम हुनेछौँ र भोलिको दिनमा हामी तपाईँको नानी मात्र नभएर एउटा गोरुबथानलाई हामी यो ड्रग्स मुक्त बनाउने हाम्रो एउटा उद्देश्य लिएर आजको यस रयाली हामीले गरेका थियौँ। धन्यवाद।
विशेष आज हामीले एन्टी ड्रग्सको रयाली गर्न पायौँ गोरुबथानमा, खुसी लाग्यो। विशेष म अरू पनि जनतालाई भन्न चाहन्छु, यो विषय लिएर हामीले सबै सचेत हुनुपर्छ। हाम्रो नानीहरूले त तपाईँले एउटा डेमो जस्तो देखाइदिइहालेँ है, यसमा बिडिओ साहब हुनुहुन्थ्यो, ओसी साहब हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो सानो वक्तव्य म यहीँ शेष गर्न चाहन्छु।